हाम्रो खोलामा गए म फ्रीमा चढाइदिन्थेँ।
यहाँ आउँदाखेरि चाहिँ पुल चढ्नको लागि 20 रुपियाँको टिकट रहेछ होइन, त्यो चाहिँ राम्रो लागेन। हाम्रो गाउँतिर त त्यस्तो हुँदैन नि त, पुलको पनि पैसा लाग्ने भनेर।
छैन, पुल चढेको चाहिँ आजसम्म पैसा तिरेको छैन है मैले। पुल तर्न पनि पैसा तिर्नुपर्ने भने हामी पनि त्यही भन्दै आएको।
होइन, माथि गेटबाट त ठिकै छ, पैसा तिनीहरूले लिनुपर्ने, यताबाट चाहिँ नलिनु भयो कि। हामी त उँभो पनि गएर यहीँ पुल मात्र 60 रुपियाँ तिरेर थियौँ।
अर्को बाटोबाट आउँदा पैसा लाग्दैन, यतिकै जाने हो। यो पुलको मात्र पैसा लाग्ने। यो पुलको पैसा चाहिँ हटाउनु पर्ने रहेछ। यो हटाउँदाखेरि नै राम्रो हुन्छ सबको लागि।
होइन, अहिले मान्छेलाई कति समस्या छ, पैसा छैन, दिमाग फ्रेस गर्न त आउँछन् नि यहाँ घुम्नलाई, सबैतिर यस्तो छ। नि यहाँ आउनेहरूले पनि ए यो 20 रुपियाँ पनि तिर्नुपर्ने रहेछ यो झोलुङ्गे पुलमा होइन, हाम्रो गाउँतिर कति पुल छ, यो त पुलमा पैसा तिर्न नपर्ने भन्नुहुन्छ। टेन्डर हाले 36 लाखै कतिमा भनेर, अनि यहाँ यो पैसा लिने नियम गरे यिनीहरूले, झोलुङ्गेमा 20 रुपियाँको टिकट काटे। अनि फोहोरको पनि व्यवस्था छैन, हजुरहरूले देखिहाल्नुभयो, न पानीको व्यवस्था छ न टोयलेटको व्यवस्था छ। फेरि सबैभन्दा राम्रो यो वडा कार्यालय पनि, यो नगरपालिकाको मेयर पनि होइन, अब वडा अध्यक्ष एकदम राम्रो भन्नुहुन्छ फेरि यहाँ।
हामीले बनाउँदै त्यो प्रकृति झोलुङ्गे पुल भनेर बनाएका छौँ। नगरपालिकाको आन्तरिक स्रोत हो होइन, त्यो जसले पैसा उठाएर छ उसले 34 लाख रुपियाँ नगरपालिकाले बुझाइरहेको छ। त्यो पुल बनाउन हाम्रो करिब करिब 36 लाख रुपियाँ जति लाग्यो होला। हाम्रो त त्यसको त डबल कि तिबर त आइसक्यो नगरपालिकामा, वर्षै पछि आइरहन्छ। नगरपालिकाको आन्तरिक स्रोत के छ? हामीले यत्रो ठुल्ठुला भेउटाहरू बनाएको छौँ, त्यो भेउटाहरू त पैसा लाग्दैन। नगरपालिकाले आन्तरिक स्रोत उठाउनु पर्दैन, राज्य चलाउनु पर्दैन। त्यो 4 नम्बरमा कैलाश डाँडामा भेउटाहरू बनाएको छौँ, त्यसको पनि हामी टेन्डर गर्दैछौँ। अब नगरपालिका आफै सञ्चालन गर्न सक्दैन कर्मचारी राखेर होइन, अब त्यो हिसाबले त्यहाँ पनि गर्दैछौँ हामीले। अब यसलाई अब यति राज्यले गरेको कामलाई कुनै एउटा मान्छेले यसो गर्यो, के फोटो खिचिदियो, काहीँ न्युज लेखिदियो भन्ने बित्तिकै यसलाई नेगेटिभ भएर फेरि यसलाई पुनर्विचार गर्ने, यो गर्ने यो गर्ने भने त अब जानै हुँदैन नि।
अब उनीहरूलाई अब अरू करहरू त तिरेकै छन् नि होइन। यो सुशासनको दृष्टिकोणले पनि यो उपयुक्त मानिँदैन। टेलिफोन लिनु अथवा चाहिँ अरू कुनै चाहिँ टिभीहरू राख्नु त्यो लग्जरियस कुरा हो, त्यसमा कर चाहिँ लिन्छ जुन चाहिँ निकायले लिनु पर्यो। तर यो बाटोघाटो भन्ने कुराहरू त यो त बेसिक निड हो। त्यस्तो बेसिक निडमा जुन कुरो चाहिँ राज्यले सेवा उपलब्ध गराउनु पर्ने हो, त्यहाँ पनि कर उठाउने भन्ने कुरो यो अत्यन्त नाजायज छ। यो कुरो हुँदैन, यो गर्नु हुँदैन यो।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।